Hearts beat to the city streets. We began to feel the fire. We rise.
Hello guys, नमस्ते, welcome to my mini vlog.
So म चाहिँ हजुरहरूलाई आज किनेमा बनाउने तरिका देखाउन गइरहेको छु। बनाउने मिन्स बनाउने, पकाउने होइन गाइज। सो हजुरहरू चाहिँ हेर्नुहोला मेरो किनेमा बनाउने तरिका, एकदम स्टेप बाई स्टेप देखाउँछु। तर मैले चाहिँ अब यो भटमास भिजाको भिडियो चाहिँ मैले हजुरहरूलाई देखाउन पाइनँ। सो त्यो चाहिँ अस्ति नै मैले प्रोसेस गरेको थिएँ होइन, घाम नलाग्नुको कारणले चाहिँ मैले आज बनाउँदैछु। सो हजुरहरू हेर्नुहोला है त। म चाहिँ अब भटमासलाई सिटी लगाउन गइरहेको छु कुकरमा। सो म चाहिँ अब कुकरमा भटमासलाई सिटी लगाउँदैछु। सो अगाडि हजुरहरूलाई देखाउने नै छु, हेर्नु होला है त। यहाँनिर यो भटमास छ, मैले कुकरमा लगाइदिएको छु। यसलाई चाहिँ म सिटी लगाइदिइहाल्छु है। सो गाइज, म चाहिँ यसमा होइन किनेमा रेडी गर्नको लागि चाहिँ भटमासलाई जो बोइल गरेको छ होइन, त्यो भटमासलाई चाहिँ यहाँनिर म ऱ्याप गर्छु। पहिला चाहिँ म यो न्युज पेपर चाहिँ छैन मेरोमा होइन, छोराको पुरानो कपी थियो, त्यसैले र यसरी यो लगाउनु पर्छ नि त, फेरि चिसो हुन्छ भाँडा होइन, तातो बनाउनु पर्यो नि। हेर्नु, यस्तो गर्ने हो। यो चाहिँ अब पेपरले भयो होइन। अब अझै यसमा चाहिँ यो सिल्भर फोइल छ होइन, यसलाई लगाउँछु म। पहिला त्यसलाई म सिधा गरेर यसरी निकाल्छु। यो चाहिँ लास्ट लास्ट छ नि त मेरोमा, सकिन आँटेको छ। यसलाई चाहिँ पुरा बाहिर एक्स्ट्रा आउने गरेर यसरी ऱ्याप गर्नुहुन्छ। होइन, अब फेरि अर्को साइडबाट पनि त्यसरी नै। ल। अब यति भएपछि कस्तो तातो नहोला होइन गाइस। ल हेर्नु त, यहाँ यस्तो बनाएको छु होइन। अब यसलाई चाहिँ म टक्कसँगले हेर्नु त यहाँ अब यो यस्तो भयो। पहिला पहिला हामीले चाहिँ सिन्की गुन्द्रुकहरू हाल्दा चाहिँ यस्तै माटोमा यस्तै खाल्डो बनाएर हाल्थ्यौँ होइन, परालहरू लगाएर। यो चाहिँ किनेमाको रेसिपी है। अब हेर्नु यहाँ मैले भटमासलाई बोइल गरिसकेको छु होइन, कतिको पाकेको छ कि छैन म देखाउँछु। अघि नै पाकिसकेको छ, मैले चाहिँ अब कपडा धुँदा ओर्दा टाइम लाग्यो नि त। सो यो चाहिँ अब हल्का मनतातो भइसकेको छ होला, ठिक्कै लगाउन लागेको। सो हेरौँ है त। ल हेर्नु, अब चाहिँ यो यत्तिको भइसकेको छ। यसको चाहिँ पानी अलिकति तार्नुपर्छ गाइस एकछिन है। ल गाइस, यो चाहिँ मैले तारिवरी होइन, यसमा चाहिँ हल्का यसलाई कुच्याउनु पर्छ नि त।
यसको फक्लेटाहरू फोड्नुपर्छ। सो मैले चाहिँ यसलाई यत्तिको मिचिदिएको छु होइन। अब यसलाई चाहिँ म लगाइदिन्छु त्यो रेडी गरेको भाँडामा। ल गाइज, म चाहिँ अब यो लगाइदिँदैछु है यसरी होइन। यो चाहिँ पुरा यहाँ लिक हुन्छ नि त, फेरि यसलाई बन्द गर्नु पऱ्यो नि। यसमा चाहिँ अब मान्छेहरूले भन्छ होइन, फुल खरानी लगाउनु भन्छ। एकदम मैले बारिकी चाहिँ एकदम छानेर निकालेको यो हेर्नु, यस्तो खरानी छ। यो चाहिँ अब हल्का लगाइदिन्छु म माथिबाट। यो चाहिँ यसको इन्ग्रिडियन्ट्स स्पेसल मसलाहरू के यसलाई वाइट बनाउनुको लागि। ल अब चाहिँ यसलाई मजाले प्याक गर्नु पर्यो गाइज होइन। फर्स्टमा चाहिँ अब अगाडि कुन छ त्यसलाई फोल्ड गर्नु पर्यो। यो हो यसको फर्स्ट प्याकिङ प्रोसेस है। मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स है किनेमाको। पुरा मनपर्छ नि त मलाई पनि, अनि मेरो हस्बेन्डलाई पनि पुरा मनपर्छ किनेमा चाहिँ। सो त्यही भएर म चाहिँ आज अलिकति भटमास थियो मसँग, पोहोर हाम्रो काकी सासू हुनुहुन्छ माइली आमाले दिनुभएको थियो नि त। सो त्यसै कारणले चाहिँ आज म यहाँ किनेमा बनाउँदैछु। पोहोरको भटमास हो यो चाहिँ। अब म चाहिँ यसलाई यसको ढक्कन लगाउन गइरहेको छु गाइज। पहिला चाहिँ म यो न्युज पेपर लिन्छु, पेपर होइन, अनि यसले चाहिँ टक्कसँगले यसको ढक्कन चाहिँ यो पछाडि यस्तो छ नि त, त्यो भएर यसले अलिक थिच्छ, अलिक भारी हुन्छ भनेर यसलाई चाहिँ उल्टा गरेर लगाइदिएको छु। यसको माथि चाहिँ म केही भारी चिज राखिदिन्छु होइन। यसलाई चाहिँ म छतमा लगेर राख्छु गाइज। यसको माथि चाहिँ केही भारी चिज पनि राख्छु। यसलाई चाहिँ अब एकदम चर्को घाम लागेको छ भने चाहिँ 3 दिनमा पनि हुन्छ होइन गाइज। अब यस्तै मधुरो हल्का हल्का घाम लाग्यो भने या त अब घामै लागेन भने चाहिँ हप्तै दिन पनि लाग्न सक्छ। सो तब हजुरहरूलाई म देखाउने छु, मेरो अर्को ब्लग आउनेछ त्यसको पनि। सो अब आज चाहिँ मैले यसलाई राखेँ है त।
फाइनली मैले चाहिँ मेरो किनेमालाई चाहिँ माथि छतमा ल्याएर दुईटा इँटाले थिचेर राखेको छु।
सो गाइज, मैले चाहिँ किनेमालाई पनि फर्मेन्टेसनको लागि राखिदिइसकेको छु। सो त्यो चाहिँ अब लगभग 4देखि 5 या त अब घाम लागेन भने चाहिँ हप्ता दिनै पनि लाग्न सक्छ होइन। त्यसको चाहिँ अलग्गैमा भिडियो बनाएर आउनेछु हजुरहरूको सामने। सो आजको मेरो किनेमाको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा बताइदिनु होला, अनि कसलाई चाहिँ मनपर्छ किनेमा त्यो पनि बताइदिनु होला है त। सो आजको लागि मेरो भिडियो यति नै। Thanks for watching, bye bye guys, नमस्ते।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.